ट्युटोरियल हाम्रो पाइथनको ट्युटोरियलको बेसिक सिरिजमै छौँ हामी हैन। त्यो थर्ड भिडियो होला। यसमा चाहिँ हामीले के गर्दैछौँ भने मैले बेसिक सिकाउनु पर्ने दुईटा मेन चिज सिकाउँछु यो ट्युटोरियलमा। फर्स्टमा भनेको फङ्सन कसरी युज गर्ने हैन, फङ्सन युज गर्ने, फङ्सन भनेको के हो, यसलाई कसरी युज गर्छौँ हैन। त्यसपछि भनेको अर्को हाम्रो हुन्छ, अर्को भनेको if else if स्टेटमेन्टहरू मैले सिकाउँछु। If statement, if else statement, if else if else statement हैन, यिनीहरू तिनवटा चाहिँ मैले यही ट्युटोरियलमा कभर गर्छु। फर्स्टमा टाइम धेरै वेस्ट नगरी सिधै हामी फङ्सनमा छिरौँ हैन। फङ्सन भनेको जस्तो यहाँनिर मैले अघि कल गरिरहेको थिएँ हैन, मैले सपोज यहाँनिर मैले के गरेँ, सम एकाउन्ट जेसुकै पनि फङ्सन कल गरिरहेको छ नि हैन। यहाँनिर इएक्सपी भन्ने फङ्सन पनि कल गरेँ भने यो आफैमा इएक्सपी भन्ने जुन कल गरेँ यहाँनिर, यो आफैमा एउटा फङ्सन हो हैन। फङ्सन भनेको अब कसरी एउटा सानो फङ्सन बनाउँछु मैले। सुरुमा फङ्सन बनाउन डिफ भनेको डिफाइनले युज गर्छौँ हैन, डिफाइन my fun भन्छु हैन, my function. अनि त्यसपछि फङ्सन राखिसकेपछि यहाँनिर यसो गरेर कोलन पनि राख्नुपर्छ हैन। त्यसपछि भित्र सेल्फ राख्ने भए सेल्फ पनि राख्न मिल्छ हैन। के गर्ने हो यसो, अब सेल्फ राख्ने नराख्ने आफ्नो इच्छाको कुरा हो। यसमा चाहिँ मैले यहाँनिर मेरो इक्जाम्पल छ यसमा हैन, त्यसरी नै मैले एउटा सानो ट्युटोरियल बनाएको छु, त्यही अनुसार सिकाउँछु मैले चाहिँ अहिले। सेल्फ राख्दा र नराख्दा के फरक पर्छ भन्ने कुराहरू पनि हुन्छ हैन। यसमा चाहिँ अब इनपुट के के इनपुट पारामिटरहरू के के दिने हो त्यो चिजहरू यसमा डिफाइन गऱ्यो भने चाहिँ हामीलाई कम्प्युटेसनको काम सजिलो हुन्छ फङ्सनमा। जस्तो मैले एक्स कमा वाइ दिएँ भने हैन, मेरो एक्स कमा वाइ दिएँ भने म यहाँ काम के गर्ने त, एक्स कमा वाइ दिँदाखेरि मैले यहाँनिर अब यहाँनिर चाहिँ इन्डेन्ट जुन हाम्रो यहाँनिर हेर्छौँ मैले यसमा हैन, यो इन्डेन्ट हुन्छ नि जुन, यो इन्डेन्टको एररहरू चाहिँ धेरै देख्न सकिन्छ। अहिले मैले के गर्छु भने यहाँनिर इन्डेन्टमा अहिले ठिकै छ हैन, एक्स इक्वल टु मैले इनपुट माग्छु युजरसँग, इनपुट यहाँनिर इन्टर भ्यालु अफ एक्स हैन, युजरसँग एक्सको भ्यालु माग्छु। त्यसै गरी वाइको भ्यालु पनि माग्छु, input enter value of Y हैन, एक्स र वाइको भ्यालु युजरसँग मागेँ मैले। अब त्यसपछि मैले यहाँनिर के गर्छु, अपरेसन पनि गर्नु पऱ्यो नि हैन, एक्सको भ्यालु र वाइको भ्यालु युजरसँग मागेँ, अब यहाँनिर अपरेसन गर्नु पऱ्यो नि त हैन। यो बेला चाहिँ कस्तो हुन्छ भने खालि फङ्सन कल गरेँ भने मैले अहिले यहाँनिर के गर्छु, add equal to x plus y गर्छु, त्यसपछि भनेको रिटर्न एड हैन। यो गरेँ भने के हुन्छ भने मैले यहाँनिर यसलाई फङ्सनलाई सिधै यहाँनिर कल गर्न मिल्छ हैन। अब यहाँनिर my fun मैले यसलाई इन्टर गरेँ भने के हुनु पर्यो, किन इन्टर भएन यहाँ, स्केप गरौँ है। यहाँनिर my fun sorry enter नै भइरहेको छैन मेरो किबोर्डमा, यसलाई मैले रन गर्छु यहाँबाट नभए हैन। यो रन गरेँ भने यहाँनिर मेरो यो रन भइरहेको छ हैन। यसमा अब मेरो माग्नु पर्यो, यहाँनिर जे जे चिजहरू मैले यहाँनिर असाइन गरिरहेको छु, युजरसँग मागिरहेको छु, त्यो चिजहरू चाहिँ यहाँनिर उसले माग्नु पर्यो हैन। मेरो यो ह्याङ भइरहेको छ, यसमा कन्सोल चलिरहेको छैन अहिले। मैले यो कन्सोललाई चाहिँ रिस्टार्ट गर्छु। त्यसको रिस्टार्ट गर्नलाई कन्ट्रोल डट गऱ्यो भने कन्सोल रिस्टार्ट गर्न मिल्छ हैन। कर्नेल भनौँ न, कन्सोल भन्दा पनि यसको कर्नेल रिस्टार्ट भन्ने छ, यहाँनिर गएर हामीले हेर्न सक्छौँ। त्यहाँनिर रिस्टार्ट कर्नेल गरेर यहाँबाट गरे पनि हुन्छ, नभए कन्ट्रोल डट हालेर एकैचोटि सर्टकट कीबाट काम गरे पनि हुन्छ। यहाँनिर कुनै पनि हामीले फङ्सन बनाइसकेपछि त्यो फङ्सनलाई हामीले सजिलै कल गर्न सकिनुपर्छ, त्यो फङ्सन कलेबल हुनुपर्छ हैन। जस्तो मेरो यहाँनिर अब एक्स र वाइको भ्यालु मैले असाइन गर्न लगाएको थिएँ हैन, युजरबाटै अब हालेर माग्न लगाएको हो कि मैले अब यसमा अब फेरि टाइप गर्छु यसमा हैन, के एरर हो, my fun is not define भनेर अहिले यति बेला आइरहेको छ हैन, के एरर भइरहेको थियो। यहाँनिर के गर्छु भने my fun यसलाई एन्टर गर्छु हैन। यसले के भन्छ भने my fun is not define भन्छ हैन। अझैसम्म पनि तैँले फङ्सन डिफाइन गरेको छैनस् भन्छ हैन। त्यसको लागि चाहिँ मैले के गर्छु, यो फङ्सन एकचोटि चाहिँ रन गरिदिनु पऱ्यो हैन। यो फङ्सन एकचोटि रन गरिसकेपछि अब मैले my fun भन्यो भने मैले यहाँनिर my fun हालेर यसरी कल गरेँ भने यसले के गर्छ, एक्सको भ्यालु इन्टर गर भन्छ हैन। त्यो बेला मैले 5 हाल्न सक्छु, 5 हाल्न सक्छु, दुईटाको भ्यालु के हुन्छ, 5 र 5 जोड्दाखेरि 55 हुन्छ त हैन। अब यो चाहिँ के भयो भने उसले कन्क्याटिनेट गरिदिने भयो यो भ्यालुलाई हैन। किनभने मैले जब यसरी भ्यालु इन्टर गराउँछु, युजरबाट इन्टर गराउने भ्यालु भनेको यसलाई एज अ स्ट्रिङको रूपमा लिन सक्छ हैन। अब यसलाई स्ट्रिङको रूपमा नलिएर यो इनपुटलाई अब हामीले इन्टिजरको रूपमा लिनु पर्यो भने हैन, इन्टिजरको रूपमा लिन पर्यो भने के गर्ने, अगाडि इन्टिजर राखिदिने हैन।
इनपुटको अगाडि। अब यसलाई इन्टिजरमा कन्भर्ट गर्ने, स्ट्रिङ नै रिड गरे पनि त्यसलाई स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर भनेको भयो यो भनेको होइन। अब हेरौँ एकचोटि फेरि, अब के गरौँ, फेरि माई फनलाई एकचोटि यसलाई रन गरिदिन्छु। एकचोटि रन गरिसकेपछि त्यो सेभ हुन्छ होइन। यो फङ्सन कल गर्न मिल्छ भनौँ न। त्यसपछि भनेको my fun यो गऱ्यो भने एक्सको भ्यालु माग्छ, मैले सरी एक्सको भ्यालु माग्छ, फेरि रन गर्छु यो फङ्सनलाई। एक्सको भ्यालु 5 माग्यो, वाइको भ्यालु 5 माग्यो भने अब के गर्छ यसले 10 डिस्प्ले गर्यो होइन। युजर इनपुटमा अलिकति ध्यान दिनुपर्ने कुरा यो पनि हो। युजर इनपुट भनेको यसले स्ट्रिङ रिड गर्छ अनि स्ट्रिङ प्लस स्ट्रिङ गऱ्यो भने यसले कन्क्याटिनेटको काम गरिदिन्छ होइन। त्यो भएर इनपुट स्ट्रिङलाई हामीले इन्टिजरमा कन्भर्ट गर्ने। अब यहाँनिर चाहिँ के हुन्छ भने यदि हामीले यो फङ्सन डिफाइन एउटा फङ्सन गरेर डिफाइन गऱ्यौँ होइन, त्यसपछि यहाँनिर इन्डेन्टहरू छ नि होइन, यो इन्डेन्ट थोरै मात्रै दायाँ बायाँ भयो भने, यति मात्रै भयो भने अब प्रोग्रामले एरर देखाउँछ। यसलाई रन गरेर हेरौँ होइन। अब यसमा मैले रन थिचेँ भने यसले एरर डिस्प्ले गर्नुपर्छ होइन, अनएक्सपेक्टेड इन्डेन्ट भनेर आयो नि होइन। यो एउटा फङ्सनभित्र अथवा एउटा कुनै फङ्सनभित्र काम गर्नु पऱ्यो भने यो स्टार्ट हुने इन्डेन्ट हुन्छ नि, यो एकदम एउटै लाइनमा पर्नुपर्छ। अब एउटा स्पेसमा बरु सबैमा एउटा यतिमा काम गरे हुन्छ, सबैमा यसैमा काम गरे हुन्छ होइन। कि त एउटै ट्याबमा काम गर्नु पऱ्यो कि स्पेसमा काम गर्यो, जेमा काम गरे पनि हुन्छ, एकै ठाउँमा यहीँ सिधा लाइनमा चाहिँ हुने भएन होइन। यो यसरी गऱ्यो भने फेरि रन हुन्छ। त्यही फङ्सनलाई मैले फेरि यसरी गरेँ होइन, यहाँनिर हेर्न सक्छौँ कुनै एरर देखाएन होइन। फेरि अब यसलाई हेरौँ होइन, यहाँ कुनै पनि इन्डेन्टहरू नराखौँ, यसमा सब हटाइदिएँ, अगाडिको ट्याबहरू स्पेसहरू सब हटाइदिएँ होइन। यो गऱ्यो भने नि यसले रन गर्न सक्दैन, फेरि पनि अनएक्सपेक्टेड त्यो अगाडिकै जस्तो एरर आउँछ होइन। यो ब्लक चाहिँ के भयो भने अब यहाँनिर यो जब मैले कोलन राख्छु, यहाँनिर कोलन राखेपछि उसले के बुझ्छ भने तल के फङ्सनहरू तलपट्टि केही कामहरू हुँदैछ है, त्यो कामहरूको लागि चाहिँ अब रेडी छ यो फङ्सन भन्ने यसले अटोमेटिक बुझ्छ होइन कोलन राखेपछि। तर कोलन राख्ने बित्तिकै यो डेफकै लाइनबाट स्टार्ट भयो भने यहाँनिर तलपट्टि ब्ल्याङ्क जस्तो एजुम गर्छ उसले, यहाँनिर केही छैन भने जस्तो एजुम गर्ने भयो। अब हाम्रो हुने चिज चाहिँ के हो, अब त्यसको लागि के गर्नु पऱ्यो, केही स्पेस बार केही हालेर अथवा ट्याब हालेर होइन यसलाई के गर्न सक्ने भयो, हामीले यति हटाइदियो होइन। अब त्यसपछि कोलन रिड गर्ने बित्तिकै ऊ तल जम्प गर्छ होइन, अनि यसको भन्दा इन्डेन्टभित्र छ कि छैन चेक गर्छ, छ भने अब यो भने चाहिँ उसले इन्टायर ब्लक योभन्दा अगाडि यहाँनिर यो जुन स्टार्ट हुने लाइन छ योभन्दा पछाडि भएको सब कोडलाई उसले के गर्छ, एउटा ब्लक एजुम गर्छ। अब त्यो भनेपछि यो टोटल इन्टायर ब्लकलाई चाहिँ उसले के गर्ने भयो, एज अ फङ्सनको रूपमा अब रिड गर्ने भयो होइन। यो फङ्सन कल गर्दाखेरि यो सबै कल गर्ने भयो। अब यसैमा हेरौँ एकचोटि होइन। अब यसमा मैले के गरेँ भने अब प्रिन्ट एबिसी होइन, एउटा कुनै टेक्स्ट प्रिन्ट गर्दैछु मैले होइन, एबिसी प्रिन्ट गर्दैछु होइन। अब यसले कस्तो खालको रिजल्ट दिन्छ यहाँनिर हेरौँ होइन। मेरो एबिसी भन्ने प्रिन्ट मात्रै गरिदियो यसले होइन, एबिसी भन्ने प्रिन्ट मात्रै गरिदियो। कसरी गर्यो भने यो फङ्सनभन्दा बाहिर छ नि त यो भनेको, यदि यो फङ्सनसँग यसरी एउटै लाइनमा पर्छ भने यसले यो फङ्सनभित्रको ब्लक हो भनेर एजुम गर्दैन होइन। तर यही चिजलाई मैले ट्याब हानेर यहाँभित्र अब रन गरेँ भने यसले भनेको यो यहीभित्र प्रोसेसिङको काम हुन्छ। यहाँनिर मैले रन गरेँ भने यहाँ जस्तो एबिसी यसमा डिस्प्ले गर्दैन, किनभने यो भनेको मेरो फङ्सन हो। फङ्सन भनेको रन गर्ने होइन, फङ्सनलाई हामीले कल गर्नुपर्छ होइन। फङ्सन कल कसरी गरिन्छ, my fun भनेर कल गर्न पऱ्यो होइन। My fun भनेर यहाँनिर यसरी कल गऱ्यो भने यसले के दिने भयो, इन्टर भ्यालु अफ एक्स आउँछ, 5 हालेँ, 5 हालेर इन्टर गरेँ भने यो एक्स प्लस why पनि रिटर्न गर्नु पऱ्यो उसले र प्रिन्ट पनि डिस्प्ले गर्नु पऱ्यो होइन। 10 पनि भयो, तर मेरो के भयो यसमा प्रिन्ट एबिसी भन्ने चाहिँ अझै पनि देखाएन होइन, मेरो रिटर्नभन्दा तल पऱ्यो यो पनि, त्यसले गर्दाखेरि मेरो एबिसी देखाएन होइन, रिटर्नभन्दा माथि नै राख्नु पऱ्यो यसलाई पनि। यो चिजहरू चाहिँ अब यसमा रिटर्नको काम के हो भनेर हेर्नको लागि होइन, यसलाई फेरि एकचोटि रन गरौँ होइन। एकचोटि रन गरेपछि सेभ हुन्छ, त्यही भएर रन गरे पनि भयो, न यो फाइललाई कुनै कुनै ठाउँमा सेभ गरेपछि त्यो फाइलमा सेभ गऱ्यो भने अटोमेटिक यसमा हुन्छ, कुनै प्रब्लम छैन त्यसको लागि। ओके, मैले my phone enter गर्छु, त्यसपछि भ्यालु माग्छ, 5 5 राखेँ, 10 राखेँ, यहाँनिर के पनि गरेँ एबिसी पनि गरेँ। भनेको हामीले कुनै फङ्सन डिफाइन गर्दैछौँ होइन, त्यो फङ्सन डिफाइन गरिसकेपछि रिटर्न जहाँसम्म हुन्छ त्योसम्मको उसले के गर्छ, सबै काम गर्छ, त्योभन्दा तल छ भने इग्नोर गरिदिन्छ उसले फङ्सनले होइन। अब रिटर्न के रिटर्न गर्ने त होइन, रिटर्न अब रिटर्न यसमा हुनसक्छ नि त होइन। रिटर्न अब मानौँ मैले यहाँनिर एक्स रिटर्न गरिदिएँ होइन, अब यसलाई फेरि प्रिन्ट गरेर हेरौँ होइन। अब एकचोटि यहाँनिर हेरौँ, त्यसपछि यहाँनिर अब my phone call गर्छु फेरि यसमा my phone fun यसमा एक्स गर्छु होइन, सरी my phone गर्छु, त्यसपछि एक्स र वाइको भ्यालु मैले हाल्छु होइन। 5 हालेँ, 5 हालेँ, रिटर्न के गर्यो, आउटपुट के आयो, 5 आयो। तर मेरो यहाँनिर काम के गरेको थियो, एक्स प्लस why गरेको थियो नि होइन। अब यो फङ्सन कल गर्दा कुन भ्यालु रिटर्न गर्ने हो भनेर सोध्छ क्या उसले। भन्न खोजेको रिटर्न चाहिँ के गर्ने हो, फङ्सनसँगै हामीले रिटर्न किन दिनुपर्छ भने यो फङ्सन कल गर्दाखेरि के भ्यालु रिटर्न गर्ने हो, कुन भ्यालु चाहिँ रिटर्न गर्ने हो भनेर हामीले असाइन गरिदिनुपर्छ। अब एक्स रिटर्न गर्ने भए यहाँनिर एक्स हान्यो भने एक्समा जुन भ्यालु हाल्यो त्यो रिटर्न गर्छ, वाइमा रिटर्न गर्ने भने वाइमा जुन भ्यालु हाल्यो त्यो रिटर्न गर्छ। एड यहाँनिर रिटर्न एड गर्यो भने एडमा जुन भ्यालु छ त्यो भ्यालु रिटर्न गरिदिन्छ। अब मेरो फङ्सन त के को लागि बनाएको, मैले यो एडको लागि फङ्सन बनाएको नि त होइन। यदि मलाई यो फङ्सन कल गर्दा यो भ्यालु चाहिँ रिटर्न गर्नु छ भने रिटर्नमा यो भ्यालु राख्नु पऱ्यो। फङ्सनभित्र रिटर्नको काम चाहिँ यो। आउटपुट चाहिँ के चाहिँ रिटर्न गर्ने आउटपुट होइन। जस्तो मैले फेरि यहाँ 5 5 हान्दा अलिकति कन्फ्युजन भयो भने छुट्टा छुट्टै फङ्सन हान्नु फेरि होइन। यसलाई फेरि मैले my fun call गर्छु। यसमा एकदम यसलाई चाहिँ ध्यान दिएर बुझौँ होइन। फङ्सन भनेको एकदमै जहाँ पनि युज हुन्छ यो कामहरू। एउटा मैले एक्सको भ्यालु 2 राखेँ, वाइको भ्यालु 5 राखेँ भने रिटर्न के गरेँ, यसले 2 गरिरहेको छ नि होइन। मेरो यहाँ यो प्रोग्राम रन गरिरहेको छैन, मैले अगाडिकै प्रोग्राम सेभ भइरहेको छ। यसलाई रन गरेर चाहिँ फेरि यो काम गरेँ भने चाहिँ के गर्छ यसले, अब यहाँनिर चाहिँ सम, यसलाई फेरि हेरौँ एकचोटि होइन। एकचोटि चाहिँ रन गर्नु पऱ्यो, मैले अगाडिदेखि नै भनिरहेको छु। एक्सको भ्यालु 2 राख्छु, वाइको भ्यालु 5 राखेँ भने रिटर्न के गर्नु पऱ्यो, 7 गर्नु पऱ्यो, किनभने मैले रिटर्न यहाँनिर एड रिटर्न गरिरहेको छ। अब यसमा मैले वाइ हालेर एकचोटि रन गरिदिएँ होइन। एकचोटि रन गरेँ भने अब यो सिस्टममा सेट हुन्छ। त्यसपछि भनेको अब मैले यहाँनिर fun my fun my fun हानेर यो गरेँ भने उसले के दिन्छ, वाइको भ्यालु रिटर्न गर्नु पऱ्यो होइन। मैले एक्सको भ्यालु 2 राखेँ, एक्सको भ्यालु 2 राखेँ, वाइको भ्यालु 5 राखेँ भने उसले के गर्नु पऱ्यो, त्यो फङ्सन कल गर्दा 5 रिटर्न गर भनेको हो क्या। त्यो भनेको कुन भ्यालु चाहिँ रिटर्न गर्ने त होइन। यो फङ्सन कल गर्दैछु भने यो फङ्सन कल गर्दाखेरि रिटर्न चाहिँ के गर्ने, आउटपुट के दिने भन्ने कुरा मात्रै हो। अब यसरी गर्दाखेरि अब हामीले यसरी फङ्सन कल गर्दा फङ्सनभित्रको भेरिएबललाई चाहिँ हामीले सेभ गर्न मिल्दैन, कदापि मिल्दैन होइन। जस्तो मैले यहाँनिर हेर्न सक्छु भेरिएबल एक्सप्लोररमा भित्र पनि मैले एक्स छ, वाइ छ, एड भन्ने छ होइन। तर यहाँनिर मेरो कुनै पनि भेरिएबल अपडेट भइरहेको छ नि होइन। त्यो फङ्सनभित्रको भेरिएबल भनेको चाहिँ कहिले पनि मेमोरीमा सेभ हुँदैन। यो भनेको चाहिँ टेम्पोररी हुन्छ, भित्रभित्रै काम हुन्छ, भित्रभित्रै सकिन्छ होइन। त्यसले चाहिँ आउटपुट मात्रै डिस्प्ले गर्छ, अरू केही पनि गर्दैन होइन। अब यसमा चाहिँ मैले अघिकै फङ्सन छ, यसमा चाहिँ मैले एक्समा चाहिँ त्यो भ्यालुलाई स्टोर गर्न सक्छु। अब यो फङ्सनको फाइनल आउटपुटलाई चाहिँ मैले क्याप्चर गर्न सक्छु, फाइनल आउटपुटलाई मात्रै मैले क्याप्चर गर्न सक्छु। तर यसलाई फेरि एकचोटि फेरि रिपिट गर्दैछु, मैले फङ्सनको भित्रको कुनै पनि भेरिएबल सेभ गर्न मिल्दैन, फङ्सनमा भित्र कुनै पनि भेरिएबल सेभ गर्न मिल्दैन। एउटा फाइनल आउटपुट, फङ्सनको फाइनल आउटपुटलाई मात्रै मैले क्याप्चर गर्न मिल्छ। जस्तो मैले यहाँनिर my fun ल एउटा रिजल्ट भनेको इक्वल टु my fun हान्यो भने यसले के गर्ने भयो, इन्टर भ्यालु अफ एक्स भन्छ होइन। मैले यसमा 5 राखेँ, वाइको भ्यालु पनि 5 राखेँ भने रिटर्न के गरिदिन्छ, 10 रिटर्न गरिदिन्छ होइन। अब 10 रिटर्न के गर्ने भयो, मैले why return गरिरहेको छैन, why return गरिरहेको छैन, वाइको भ्यालु मात्रै के गर्ने भयो, मैले क्याप्चर गर्न सक्ने भयो होइन। आउटपुट रिटर्न जे गरेको छ यहाँबाट हामीले रिटर्न जे गर्छौँ त्यो भ्यालु मात्रै क्याप्चर गर्न मिल्छ, अरू कुनै पनि भ्यालु क्याप्चर गर्न मिल्दैन यसभित्रको। यहाँभित्र जतिसुकै हजारौँ लाइनको कोड भए पनि मैले रिटर्न जे गर्छु त्यो भ्यालु मात्रै क्याप्चरेबल हुन्छ, अरू केही पनि हुँदैन। ओके, एउटा बुझिराखौँ होइन। एउटा फङ्सनभित्र बसेर काम गरिसकेपछि हामीलाई के चिज चाहिँ हामीलाई चाहिन्छ भनेर हेर्न पऱ्यो भने यसरी काम हुन्छ होइन। अब एकचोटि मैले फेरि यही चिजलाई भन्छु, अलिकति यसमा ग्लोबल भेरिएबल र लोकल भेरिएबलको कुरा पनि गर्छु, धेरै युज हुन्छ होइन। अब यसमा मैले एक्सको भ्यालु कुरा गरिरहेको छैन होइन। अब यहाँनिर हेरौँ है त, मैले यो प्रोग्राम रन गरेँ मानौँ होइन। अब अलिकति फङ्सनलाई पनि थोरै मोडिफाई गर्छु मैले, एक्स र वाइलाई मैले यहाँनिर डिफाइन गरिदिनँ, यो त भित्रपट्टि असाइन माग्ने कुरा भयो होइन। अब यहाँनिर चाहिँ मैले फङ्सनलाई एक्स र वाइ नै यहाँनिर गरिदिन्छु। अब यसलाई एक्स र वाइलाई नै रन गरेँ भने यसलाई एकचोटि यसरी रन गरिसकेपछि अझै मैले यसलाई पनि सम एड नै निकाल्छु, यसलाई पनि हटाइदिन्छु। अब यो गर्दा चाहिँ मेरो प्रोग्राम के भयो, अलिक सजिलो भयो होइन। मेरो कोड चाहिँ अलिकति सर्टकट कोड भयो, तर अघिकै काम भनेको अघिकै गर्छ सबै। यसले कसरी गर्छ भने अब यहाँनिर हेरौँ होइन, मैले यो फङ्सनलाई कसरी काम गर्छ मैले देखाउँछु। अघिकोमा के गर्थ्यो, खालि ब्ल्याङ्क फङ्सन मात्रै कल गरिरहेको थियो। अब यहाँनिर भेरिएबल मैले यहीँनिर फङ्सनमै भेरिएबल पास गरिदिएँ भने उसले के गर्छ भने हामीले फङ्सन कल गर्दै भेरिएबल कल गर्नुपर्छ, पास गर्नुपर्छ। अब यसमा के गर्छु मैले my fun 2, 3 गर्दाखेरि रिटर्न के गर्नु पऱ्यो, समेसनको भ्यालु रिटर्न गर्नु पऱ्यो नि त होइन। मैले यसमा गरेँ भने 5 रिटर्न गर्नु पऱ्यो नि यसले होइन, 5 रिटर्न गरेँ यसरी।
भनेको मैले यसरी पनि गर्न मिल्छ, अगाडिको तरिकाले पनि मिल्छ होइन। तर युजरलाई अब हामीले फङ्सनभित्र यसरी कल गर्न दियो भने हाम्रो कोड चाहिँ अलिकति सजिलो हुने भयो होइन, हेर्दाखेरि राम्रो अट्र्याक्टिभ कोड देखिन्छ, सानो कोड देखिन्छ, यो चाहिँ अलिकति बेटर हुन्छ। अब यो भित्र गरिसकेपछि मैले अब यहाँनिर मैले मेरो यो फङ्सन त रन भइसक्यो नि होइन, यो एक्जिक्युट गरिसकेपछि यो फङ्सनबाट एक्जिट भइसक्यो, त्यो बाहिर निस्किसक्यो फङ्सनबाट। अब यहाँनिर मैले एक्स इन्टर गरेँ भने मेरो के गर्दैन, त्यसले भनेको मेरो यो भेरिएबल डिफाइन छैन भन्छ मेरो यहाँनिर होइन। यसरी भेरिएबल नै मैले डिफाइन गरेको छैन, किनभने डिफाइन त गरेको थियो तर मैले के गरेको थियो, फङ्सनभित्र गरेको थियो, तर त्यो फङ्सन त मलाई युजेबल छैन, त्यो फङ्सन त मलाई काम लाग्दैन होइन। अब त्यस्तो बेला चाहिँ हामीले के गर्न सक्छौँ, यहाँनिर ग्लोबल भेरिएबल हामीले असाइन गर्न सक्छौँ, GLOBAL global भनेर, ग्लोबल एक्स भनेर असाइन गर्न सकिन्छ होइन। अब ग्लोबल एक्स भनिसकेपछि यसलाई मैले फेरि यहाँनिर हटाउँछु, x equal to 5 y equal to 3। अब यसलाई एकचोटि रन गर्छु होइन। मेरो फङ्सन रन गर्दाखेरि यो फङ्सन रन गर्ने भनेको यो कोड रन त हुन्छ होइन, यसले आउटपुट चाहिँ दिँदैन। यहाँनिर मैले डाटा हाले पनि यसले आउटपुट दिँदैन, किनभने फङ्सन भनेको कल गर्ने हो, फङ्सन भनेको कल गर्ने हो, रन गर्ने भनेको एक्जिक्युसनको काम हुन्छ होइन, स्टेप बाई स्टेप एक्जिक्युसन हो। फङ्सन भनेको जबसम्म हामीले कल गर्दैनौँ तबसम्म त्यसले आउटपुट केही पनि दिँदैन। अब यहाँनिर के गर्छु, यो मैले एकचोटि एक्जिक्युट गरिसकेँ होइन, my fun हानेर यसलाई यहाँनिर इन्टर गरेँ भने उसले अटोमेटिक के गर्छ, मेरो भ्यालु रिप्लेस गरिदिन्छ होइन। त्यसपछि यो गर्ने बित्तिकै मेरो के भयो, यहाँनिर हेरौँ हामीले एक्सको भ्यालु पनि यसले के गर्यो, यहाँनिर सेभ गर्यो, एक्सको भ्यालु के गर्यो यसले यहाँनिर लगेर राखिदियो। यसरी फङ्सनभित्र हामीले कुनै पनि भ्यालुहरूलाई ग्लोबल्ली असाइन गरेको छ भने त्यो फङ्सन कल गर्दाखेरि त्यो ग्लोबल भ्यालुलाई चाहिँ उसले कल गरिदिन्छ। यसलाई मैले फेरि एकचोटि भन्छु, यो भेरिएबलहरू सब हटाइदिन्छु होइन, यसलाई मैले फेरि रिमुभ गरिदिएँ। एकदमै इम्पोर्टेन्ट कुरा हो यो भनेको, स्क्रिन पनि क्लियर गर्दै सबै। मैले यहाँनिर के गरेँ भने my function भन्ने एउटा डिफाइन गरेँ, त्यसपछि भनेको मैले यहाँनिर के गरेँ, ग्लोबल भेरिएबल असाइन गरिदिएँ होइन। फङ्सनभित्र मैले ग्लोबल भनेर असाइन गरेँ भने यो एक्सको भ्यालु पनि मैले अब बाहिर निकाल्न मिल्छ। अब यहाँनिर हेरौँ थोरै होइन, my fun मैले यसलाई इन्टर गरेँ भने उसले के गर्छ, एउटा एक्सको नयाँ भ्यालु पनि ल यसमा इनपुट युजरसँगै इनपुट माग्यो होइन, integer input sorry enter value of x। अब यसलाई चाहिँ रन गर्छु, वाइको भ्यालु त्यही छोडिदिएँ अहिलेलाई होइन। यसलाई एकचोटि रन गरिसकेपछि मेरो त्यो फङ्सन कलेबल छ अब होइन। My fun update गरेर यसको रन भनेको यो गरेपछि के गर्छ, उसले एक्सको भ्यालु माग्नु पऱ्यो होइन। इन्टर भ्यालु अफ एक्स भन्यो, मैले 7 राखेँ मानौँ अहिलेलाई होइन। 7 राखेँ भने अब उसले के गर्छ भने यहाँनिर 7को भ्यालु पनि यसले के गरिदिन्छ, डिस्प्ले गरिदिन्छ। भनेको मेमोरीमा अब यो भ्यालु चाहिँ स्टोर हुने भयो। जुन चाहिँ मैले ग्लोबल्ली असाइन गरेको फङ्सन भ्यालु छ होइन, त्यो फङ्सनलाई मैले कतै कल गरेँ भने ग्लोबल भेरिएबल चाहिँ हाम्रो के हुन्छ, मेमोरीमा आएर बस्न सक्छ। यसरी यो फङ्सनको अर्को काम भयो होइन। अब फङ्सनकै कुरा गर्दै गर्दा किन बनाउने फङ्सन भन्ने कुराहरू पनि आउन सक्छ होइन। फङ्सन भन्ने चाहिँ एउटा यस्तो खालको काम हो होइन, जुनले चाहिँ मलाई रिपिट गरिरहनुपर्छ। कुनै काम चाहिँ मलाई अगेन एन्ड अगेन के गरिरहनुपर्छ, त्यसलाई गरेको गरे गर्नुपर्ने छ भने मैले त्यस्तो बेला एउटा फङ्सन बनाइदिएँ भने त्यो सिङ्गल एउटा फङ्सन भन्ने काम मात्रै मैले के गर्न सक्ने भएँ, कल गरेर गर्न सक्ने भयो नि त होइन। जस्तो मलाई समेसन भन्ने मैले एउटा फङ्सन बनाएँ मानौँ होइन, अघि के फङ्सन छ, मैले प्रोडक्ट भन्ने एउटा फङ्सन बनाएँ, पिआरडी भन्ने एउटा फङ्सन बनाएँ। पिआरडी फङ्सनमा मैले चारवटा भेरिएबल हाल्छु, एबिसिडी, एबिसिडी चारवटा भेरिएबल हाल्छु। त्यसपछि यहाँनिर के गर्छु, आउटपुट भनेको के राख्छु मैले, equal to A into B plus C into D। मलाई यस्तो खालको अपरेसन गरिरहनु पर्ने थियो होइन। जस्तो अब हुनसक्छ नि त होइन, एबिसिडी भनेको ल चारवटा सब्जेक्ट छ होइन, चारवटा सब्जेक्ट छ, अनि ए को मात्रै पर्सेन्टेज कति आउँछ भनेर हेऱ्यो भने A divided by A plus B plus C plus D into 100 हुने भयो नि होइन। A plus B plus C plus D A into 100 divided by गरौँ होइन, सजिलो। यो मेरो पर्सेन्टेजमा आउने भयो नि त होइन। अब मलाई पर्सेन्टेजमा कन्भर्ट गरिरहनु पर्ने छ भने अब चारवटा मेरो चारवटा चिज छ, त्यो चारवटा चिजमध्ये पनि ए को मात्रै पर्सेन्टेज कति हुन्छ भनेर निकाल्न पऱ्यो भने मैले यसरी गर्न सक्छु। रिटर्न के गर्नु पऱ्यो, मैले रिटर्न त मैले एबिसिडी मध्ये कुनैको भ्यालु रिटर्न गर्ने होइन, यो फङ्सन कल गर्दा मेरो रिटर्न के हुनु पऱ्यो, आउटपुट रिटर्न हुनुपर्ने हो नि होइन, आउटपुट रिटर्न हुनुपर्ने। यो गऱ्यो भने अब मेरो आउटपुट चाहिँ रिटर्न हुने भयो। अब यसलाई मैले एकचोटि रन गर्छु। यो रन गरिसकेपछि एकचोटि रन भइसकेपछि मेरो फङ्सन कलेबल छ। अब पिआरडी गरेर मैले 2 3 4 5 हानेँ होइन, ल 10 10 10 10 यसलाई।
यसलाई इन्टर गरेँ भने के हुन्छ, 25% हुने भयो नि त होइन। अब मैले पिआरडी भन्ने जुन मैले एउटा फङ्सन बनाएँ त्यो फङ्सनले चाहिँ के गर्ने भयो, मलाई पर्सेन्टेज निकालिदिने भयो नि त होइन। पर्सेन्टेजको काम गर्नु पऱ्यो भने अब हरेकचोटि मैले यो गरेर बस्ने त मेरो चारवटा मानव अब स्टुडेन्टहरूको त एउटा क्लास छ एउटा होइन। क्लासरुममा छवटा सब्जेक्ट छ होइन, छवटा सब्जेक्ट छ, हरेक स्टुडेन्टको टोटल मार्क्स मैले निकालेँ होइन। अब टोटल स्टुडेन्टको त हरेक स्टुडेन्टको टोटल मार्क्स निकालिसकेपछि मलाई अब हरेक स्टुडेन्टको क्यालकुलेटर थिचेर बस्ने कुरा त आउँदैन नि होइन। त्यसमा अब उसको टोटल मार्क्स हान्ने बित्तिकै मलाई आउटपुट चाहियो होइन, कति पर्सेन्टेज आयो भनेर त्यो डिस्प्ले गर्नु पऱ्यो भने अब यसरी मैले एउटा फङ्सन बनाउन सक्छु होइन। त्यो फङ्सन मैले फ्युचरमा जहाँ पनि युज गर्न सक्ने भएँ। अब यो फाइलभित्र मैले यो फाइल छ यहाँनिर होइन, मैले के गर्छु भने अहिले एउटा सानो इक्जाम्पल देखाउँछु। यो फङ्सनलाई अरू कल गर्ने तरिका के छ भनेर त्यो पनि देखाइहाल्छु यसमा होइन। हामी कहाँ छौँ भने 20 मिनट्समा छौँ है। यो फङ्सनलाई कसरी कल गर्ने भन्ने अर्को तरिका पनि देखाउँछु। यो फङ्सन चाहिँ एकदम राम्रोसँग बुझौँ होइन, यो भिडियोमा भएन भने इफको अर्को भिडियोमा सिकाउँला हामीले। अब यसमा जान्छौँ, यो फाइललाई मैले अहिले सेभ गर्छु, ओपनमा थिचेँ मैले सेभ गर्न खोजेको है। यो फाइललाई मैले फाइल सेभ गर्छु, कहाँनिर सेभ गर्छु, टेम्पोररी फाइलमा गएर सेभ भइरहेको छ। सेभ एज गरेँ मैले, एउटा डेस्कटपमा एउटा कुनै फोल्डरभित्र सेभ गर्छु यसलाई होइन। डेस्कटपमा एउटा कुनै यहीभित्र मैले स्टोर गरेर राख्छु। यसको नाम चाहिँ के राख्छु भने मैले my fun भनेर राख्छु होइन, my fun भनेर राख्छु यसको नाम होइन। यो my fun भनेर यसमा राखेँ होइन। त्यसपछि भनेको नयाँ फाइल बनाउँछु, फेरि फाइल सेभ एज होइन, my fun 2 भनेर राखेँ होइन, my fun 2। अब यसमा चाहिँ मानौ मेरो यसमा केही पनि छैन, यो मेरो कोड खाली छ, यसमा मैले स्क्रिप्टहरू केही पनि राखेको छैन भने मैले my fun भन्ने फङ्सनलाई अब सेम फोल्डरमा सेभ भएको हुनु पऱ्यो होइन। यसमा मैले देखाउँछु, यसमा प्रोग्रामिङ ल्याङ्ग्वेज कोर्स हो कि यसमा विन्डोमा जाउँ होइन। त्यसपछि भनेको यसमा एक्सपोर्टेड यसमा छ होइन। यो my fun भन्ने फाइल जहाँनिर छ त्यहीँनिर my fun 2 पनि छ होइन। मैले कहाँ काम गर्दैछु, my fun 2मा गर्दैछु। अब यसरी मैले डाइरेक्ट कल गरेँ भने डाइरेक्ट इम्पोर्ट गर्न मिल्छ, इम्पोर्ट my fun होइन। मैले इम्पोर्ट my fun गरेँ भने अब my fun चाहिँ यसमा इम्पोर्ट भयो होइन। अब my fun import भइसकेपछि मैले के गर्छु, यहाँनिर माई फनलाई यसरी गरेर भने अब यसलाई मैले रन गरिदिएँ भने उसले त्यो अगाडिको फाइलको फङ्सनलाई पनि अटोमेटिक कल गरिदिन्छ यसले होइन। Module object is not callable भनेर छ, यसमा केही अहिले माइनर एरर हो। यो भनेको किनभने मैले क्लास पनि डिफाइन गर्नु पर्थ्यो, अहिले क्लास डिफाइन गर्नु चाहिँ मैले सिकाइनँ होइन। त्यो भनेको यदि मैले यहाँनिर क्लास डिफाइन गरेको छ, कुनै क्लासहरू डिफाइन गरेको छ, त्यसभित्र मैले फङ्सन बनाएको छ भने त्यो फङ्सनभित्रको क्लासलाई डाइरेक्ट कल गर्नु मिल्छ। अहिले चाहिँ मेरो क्लास थिएन, त्यो भएर मिलेन होइन। यदि क्लास पनि छ भने त्यो अलिकति एडभान्स फर्ममा आउँछ, अहिले नै फेरि त्यो कुराहरू भन्न थाल्यो भने कन्फ्युजन हुनसक्छ होइन। एउटा फङ्सन भनेको चाहिँ यति मात्रै हो। जस्तो कस्तो भने एउटा सानो इक्जाम्पल दिउँ होइन। फङ्सन भनेको मैले एउटा कुनै हतियार बनाउँदैछु, एउटा कुनै कट्टी बनाउँदैछु होइन। कट्टी भनेको खसी काट्ने कट्टी बनाउँदैछु भने कट्टी बनाउने भनेको फङ्सन तयार गर्ने हो। अब एकचोटि कट्टी बनाइसकेपछि मलाई खसी काट्नुपर्ने छ भने जुनसुकै खसी काट्न पनि मैले त्यो कट्टी मात्रै प्रयोग गर्न सक्छु नि होइन। त्यस्तोको लागि युज हुन्छ। अब हरेकचोटि खुकुरी बनाएर बस्ने कुरा आउँदैन होइन। त्यो गऱ्यो भने चाहिँ हाम्रो कामको इफोर्ट पुरै घट्छ होइन, कामको इफोर्ट पनि घट्छ, खुकुरी बनाउने टाइम घट्यो। त्यस्तै फङ्सन बनाउने भनेको यहाँ हेर्दा पो दुई लाइनको फङ्सन जस्तो देखिन्छ होइन। यसलाई फङ्सनभित्र सयौँ स्टेप्सहरू एक्जिक्युट गरेर एउटा आउटपुट निकाल्नुपर्ने खालको कामहरू हुनसक्छ होइन। त्यस्तो खालको काम छ भने चाहिँ हाम्रो त्यो बेला चाहिँ फङ्सन भनेको एकदमै हेल्पफुल साबित हुन्छ। यस्तै हो फङ्सनको कामहरू भनेको होइन। अब फङ्सन सिकिसकेपछि अब हामीले अर्को भनेको इफ कन्डिसनहरूको कुराहरू गर्छौँ होइन। नेक्स्ट भिडियोमा अब भोलि चाहिँ मैले if condition कसरी गर्छौँ, if condition, if else condition अनि एल्स if कन्डिसनहरू, यो सबै तिनवटा कन्डिसनहरूलाई हामीले एकैचोटि हेर्छौँ होइन। यो भिडियो अलिकति लामो भयो, यसलाई चाहिँ मैले यहाँनिर स्टप गरेँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले इफ स्टेटमेन्टतिर जान्छौँ, इफ स्टेटमेन्टको कसरी काम हुन्छ भनेर।